हेलो, के तपाईँहरूसँग व्हाइट कार्ड छ त? जस्तै व्हाइट कार्ड भने पनि एसाइलम कार्ड भने पनि शरणार्थी कार्ड भने पनि एउटै हो, होइन? सो तपाईँहरूले व्हाइट कार्डको फर्म भर्नुभयो त? व्हाइट कार्ड किन इम्पोर्टेन्ट छ त हामीलाई? कस्तो अवस्थामा हामीले व्हाइट कार्ड बनाउने, होइन? यो भिडियो चाहिँ तपाईँहरूको लागि, किनकि जतिलाई पनि व्हाइट कार्ड भर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदम सहज हुनेछ यो भिडियोले गर्दा, किनकि मैले व्हाइट कार्ड भर्ने तरिका स्टेप बाई स्टेप मैले यो भिडियोमा बताउन जाँदैछु। सो सबैजनाले हेरेर साथ सपोर्ट र माया गरिदिनु होला र जो पनि नयाँ हेरेर जोडिनु भएको छ मेरो युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। र हामीलाई व्हाइट कार्ड चाहिँ किन इम्पोर्टेन्ट छ, होइन? व्हाइट कार्ड बनायो भने के के फाइदा छ, के के बेनिफिट छ, म त्यो बारेमा तपाईँहरूलाई यो भिडियोमा बताउन जाँदैछु। सबैजनाले स्किप नगरिकन हेरिदिनु होला है त। ओके, अब म भिडियो स्टार्ट गर्न जाँदैछु। Hello guys, welcome back to my Ajay Vlog YouTube channel. It's me Ajay. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। फेरि पनि तपाईँहरू सामु सानो एउटा इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु र भिडियोको टपिक सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, के को बारेमा मैले भिडियो बनाउन जाँदैछु भनेर हो। आज म व्हाइट कार्डको बारेमा भिडियो बनाउन जाँदैछु। तपाईँहरूले थम्बनेल र मेरो सानो क्लिपहरू हेरेर तपाईँले थाहा पाइसक्नुभयो म आज व्हाइट कार्डको बारेमा भिडियो बनाउन जाँदैछु। र व्हाइट कार्ड भनेको के हो, होइन? कतिले एसाइलम कार्ड पनि भन्छ, होइन, कतिले शरणार्थी कार्ड पनि भन्छ र व्हाइट कार्ड पनि भन्छ। र तपाईँहरूलाई व्हाइट कार्ड भनेको के हो भन्ने जान्नु छ भने मेरो पछिल्लो भिडियोमा गएर हेर्न सक्नुहुनेछ। मैले व्हाइट कार्ड भनेको के हो भनेर मैले भिडियो बनाएको छ र त्यो लिङ्क म तपाईँहरूलाई यही भिडियोको डिस्क्रिप्सनमा नै हालिदिनेछु। र आज चाहिँ मैले व्हाइट कार्ड बनाउनुको फाइदा र व्हाइट कार्ड हामीलाई कस्तो अवस्थामा हामीलाई व्हाइट कार्डको आवश्यकता पर्छ र किन हामीले व्हाइट कार्ड बनाउने, र तपाईँहरूलाई व्हाइट कार्ड बनाइसक्नुभयो भने त तपाईँहरूलाई भइहाल्यो। जसले बनाउनु भएको छैन व्हाइट कार्ड कसरी बनाउने, कसरी चाहिँ हामीले आफ्नै मोबाइलबाट फर्म भर्न सकिन्छ भन्ने तरिका पनि म स्टेप बाई स्टेप तपाईँहरूलाई देखाउने छु, कसरी व्हाइट कार्डको फर्म भर्न सकिन्छ, होइन? अनि तपाईँको व्हाइट कार्डको बेनिफिट के हो, होइन? सबै कुरा म यही भिडियोमा डिटेलली भन्नेछु र सबैजनाले यो मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरैले मेरो भिडियो हेर्नुहुन्छ, प्लिज लाइक पनि गरिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट पनि भनिदिनु होला। र तपाईँहरूलाई कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट बक्समा भनिदिनु होला। र धेरै मेरा साथीभाइ नेपाली मेरा सब्सक्राइबरहरूले हेर्नुहुन्छ मेरो भिडियो, होइन? सो प्लिज कमेन्ट पनि गरिदिनु होला, मलाई पनि थाहा होस् न कता कताबाट भिडियो हेर्दै हुनुहुन्छ भनेर। सो आज चाहिँ पानी परेको भएर म चाहिँ यो भित्र फरङ्गाभित्र, यसलाई फरङ्गा भन्छ होइन, मैले धेरै भिडियोमा भनेर फरङ्गाभित्र म भिडियो बनाउन जाँदैछु, किनकि बाहिर गएको थिएँ, बाहिर पानी वारेर परेको भएर म यहाँनिर स्ट्रबेरीको फरङ्गाभित्र आएर के भन्छ भिडियो बनाउन जाँदैछु। सो सबैजनाले स्किप नगरिकन मेरो भिडियोलाई हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला। तपाईँहरूको सपोर्टको एकदम आवश्यकता छ मलाई। र व्हाइट कार्ड होइन, व्हाइट कार्ड हामीलाई किन बनाउने, किन आवश्यकता छ हामीलाई व्हाइट कार्डको, होइन? जस्तै मानिलिउँ म गाउँमा छु, तपाईँहरू पनि गाउँमा हुनुहुन्छ। तपाईँहरू यदि सहरमा गएर काम गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई व्हाइट कार्डको आवश्यकता पर्छ, होइन? व्हाइट कार्डको आवश्यकता पर्छ, किनकि व्हाइट कार्ड भयो भने तपाईँले के भन्छ सहरमा गएर काम गर्न मिल्छ, होइन? जस्तै रुम फ्ल्याट लिन पनि तपाईँलाई व्हाइट कार्ड इम्पोर्टेन्ट चाहिन्छ। अनि तपाईँ व्हाइट कार्ड बनाउनु भयो भने तपाईँ ग्रिसमा यो टाइममा चाहिँ यो मान्छे आएको रहेछ भनेर एउटा मान्यता व्हाइट कार्डले पनि मान्यता हुनेछ, होइन? भोलि 3 साले पेपरहरू तपाईँले सुन्नु भइरहेछ होइन, 3 साले पेपर के भन्छ एप्लाई गर्न मिल्छ भनेर। सो त्यो 3 साले पेपरको लागि तपाईँको व्हाइट कार्ड पनि एकदम इम्पोर्टेन्ट हुन्छ, होइन? के भन्छ पेपरको लागि। र जस्तै तपाईँ गाउँमै बसिरहनु भएको छ, गाउँमै बस्छु म, गाउँमै काम गर्छु भने पनि तपाईँलाई व्हाइट कार्डको इम्पोर्टेन्ट पर्दैन, किनकि गाउँमा बस्नुभयो भने व्हाइट कार्ड बनाउनु भयो भने तपाईँले 3-3 महिनामा गएर के भन्छ रिन्यू गर्नुपर्छ। र तपाईँ सिटीमै बस्ने हो, एथेन्समै बस्ने हो भने चाहिँ तपाईँले व्हाइट कार्डको इम्पोर्टेन्ट पर्छ, किनकि पुलिसले समाति तपाईँ कतै ट्राभल गर्दा तपाईँ एथेन्समा हिँड्दाखेरि तपाईँलाई समातिहाल्यो भने तपाईँलाई व्हाइट कार्ड भयो भने उहाँले छोडिदिन्छ, होइन? तपाईँसँग व्हाइट कार्ड भएन भने तपाईँलाई जेल हालिदिन्छ या डिपोर्ट गरिदिन्छ, होइन? सो त्यसको लागि चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ व्हाइट कार्ड। र अब व्हाइट कार्ड भर्ने तरिका, होइन, किनकि व्हाइट कार्ड भर्नु पऱ्यो, व्हाइट कार्ड भरिसकेपछि अनि सबमिट गरिसकेपछि डेट आउँछ, त्यो डेट आएको बेलामा तपाईँ क्याम्प जानु पऱ्यो, होइन? क्याम्पमा 12देखि 20-22 दिन, 25 दिन पनि राख्छ, 30 दिन पनि राख्छ। त्यसपछि तपाईँलाई एउटा व्हाइट कार्ड दिन्छ। त्यो एसाइलम कार्ड, व्हाइट कार्ड, शरणार्थी कार्ड जे भन्दा नि हुन्छ, होइन? एउटै मिनिङ हो, होइन? सो त्यो कार्ड भइसकेपछि तपाईँले आइल्यान्ड, होइन, तपाईँले ग्रिसमा आइल्यान्ड, ग्रिसमा हुनुहुन्छ भने तपाईँले आइल्यान्ड त सुन्नुभएको होला, होइन? सो भोलिको दिनमा तपाईँ यहाँनिर सिजन सकिसकेपछि, स्ट्रबेरीको सिजन सकिसकेपछि तपाईँ आइल्यान्डमा गएर काम गर्ने हो भने आइल्यान्डमा तपाईँलाई व्हाइट कार्ड छ भने मात्र तपाईँलाई काम मिल्छ आइल्यान्डमा, व्हाइट कार्ड छैन भने मिल्दैन। सो त्यही भएर आफ्नो सेफ्टीको लागि पनि तपाईँले व्हाइट कार्ड बनाउनु एकदम जरुरत छ। सो म पनि जाँदैछु व्हाइट कार्ड बनाउन, तर अहिले फर्म खोलेको छैन, त्यही भएर म वेट गरिरहेको छु। जुन दिन व्हाइट कार्डको फर्म खोल्छ म पनि व्हाइट कार्डको फर्म भरेर म नि के भन्छ क्याम्प जानेछु व्हाइट कार्ड बनाउन, किनकि म पनि योपालि आइल्यान्ड जान चाहन्छु। सो आइल्यान्ड हेर्न चाहन्छु, होइन?
त्यही भएर आइल्यान्ड जानुभन्दा अगाडि म सिटी जानुपर्छ। सिटी जानको लागि पुलिसले समातिहाल्यो भने मलाई समातेर जेलमा हालिदिन्छ। त्यसको लागि आफ्नै सेफ्टीको लागि व्हाइट कार्ड एकदम इम्पोर्टेन्ट छ होइन। व्हाइट कार्ड तपाईँले थाहा पाइहाल्नुभयो व्हाइट कार्ड किन आवश्यकता छ। तपाईँहरू सिटीमा गएर काम गर्ने, आइल्यान्ड जाने, ग्रिसभरि तपाईँ जतै जतै ट्राभल गर्नु पऱ्यो, गाउँमै बसेर गाउँमै काम गर्ने हो भने तपाईँलाई व्हाइट कार्ड परेन। जस्तै तपाईँ सिटी जानु पऱ्यो, सहर जानु पऱ्यो, सहरमा घुम्नु पऱ्यो, ट्राभल गर्नु पऱ्यो, काम गर्ने हो भने तपाईँलाई व्हाइट कार्ड एकदम इम्पोर्टेन्ट छ। र व्हाइट कार्ड भयो भने तपाईँले पछि अम्का इका होइन, इका अम्का डकुमेन्टहरू बनाएर अनि के भन्छ ब्याङ्क अकाउन्ट बनाउन मिल्छ होइन, ब्याङ्क अकाउन्ट बनाउनु मिल्छ। त्यो बनायो भने झन् तपाईँलाई नै राम्रो होइन, अनि पछि झन् प्रुफ हुन्छ। त्यही भएर तपाईँहरूलाई व्हाइट कार्डको आवश्यकता एकदम जरुरत छ होइन। व्हाइट कार्ड अब बाँकी रह्यो व्हाइट कार्ड भर्ने तरिका होइन। व्हाइट कार्ड भर्ने तरिका म तपाईँहरूलाई स्टेप बाई स्टेप भन्नेछु होइन। त्यो तपाईँहरूले चाहिँ मजाले ध्यान दिएर हेर्नुपर्नेछ। स्टार्टिङदेखि इन्डसम्म हेरिदिनु होला मेरो भिडियो होइन। अब तपाईँहरूलाई व्हाइट कार्डको बेनिफिट त तपाईँलाई थाहा भइहाल्यो, व्हाइट कार्डको फाइदा बेफाइदाहरू होइन। फाइदा तपाईँ सहर जानुभयो भने तपाईँलाई व्हाइट कार्डको इम्पोर्टेन्ट छ होइन। र अब म जाँदैछु तपाईँहरूलाई मेरो स्क्रिन के भन्छ सेयर गर्न जाँदैछु मेरो मोबाइलको। म तपाईँहरूलाई मोबाइलमा के भन्छ भरेर देखाउनेछु, कसरी कसरी भर्नुपर्छ भनेर म तपाईँलाई भरेर देखाउँदैछु। सबैजनाले हेरिदिनु होला र लाइक पनि प्लिज गरिदिनु होला। अनि जति पनि नयाँ जोडिनु भएको छ साथीहरू यो भिडियो हेरेर सबैजनाले प्लिज एक सब्सक्राइब गरिदिनु होला है त, सब्सक्राइब गरिदिनु होला र सक्नुहुन्छ भने बेल आइकन पनि दबाइदिनु होला अलमा क्लिक गरेर। अनि ल गाइस, म चाहिँ अब तपाईँहरूलाई स्क्रिन रेकर्ड तपाईँहरूलाई देखाउन जाँदैछु, सबैजनाले हेर्नु होला व्हाइट कार्ड भर्ने तरिका स्टेप बाई स्टेप है त।
हजुर, म चाहिँ मेरो आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईँहरूले मोबाइलको स्क्रिनमा गइसकेपछि तपाईँले गुगल क्रोमबाट पनि खोल्न सक्नुहुनेछ र गुगलबाट पनि खोल्न सक्नुहुन्छ। म चाहिँ गुगलबाट खोल्नेछु, त्यही भएर तपाईँहरूले पनि आफूले गुगलमा क्लिक गर्नुहोला र गुगलमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउनेछ। सर्चमा चाहिँ तपाईँले लेख्नुपर्ने हुनेछ रजिस्ट्रेसन अपोइन्टमेन्ट एप्लिकेसन ग्रिस भनेर लेख्नुपर्ने हुनेछ। मैले चाहिँ अलरेडी लेखिरहेको भएर मेरो चाहिँ माथि नै आएको छ, देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुपर्नेछ र त्यसमा क्लिक गरेपछि तपाईँको registration appointment application asylum immigration government Greece भनेर आउँछ। त्यसमा फर्स्ट लिङ्कमै क्लिक गर्नुहोला र फर्स्ट लिङ्कमै क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस आउनेछ होइन। त्यहाँनिर तपाईँको त्यो इन्फो आएको रहेछ भने त्यसलाई इन्टु गरेर हटाइदिनु होला होइन। त्यो हटाइसकेपछि तपाईँले त्यहाँनिर ब्लू आइकनमा देख्नुहुनेछ स्टार्ट here भनेको, त्यहाँनिर क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ। त्यसमा चाहिँ तपाईँले अरू केहीमा क्लिक नगरिकन लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरेपछि तपाईँको अर्को यस्तो खालको इन्टरफेस आएपछि तपाईँले त्यो जिमेलमा आफ्नो युज गरिरहनु भएको जिमेल हाल्नु होला, अरूको होइन, आफ्नो जिमेल हाल्नु, किनकि ओटिपी कोड आउँछ। त्यो जिमेल चाहिँ आफूले युज गरेको जिमेल हाल्नु होला। सकभर आफूले युज गरेको जिमेल हाल्दा बेटर हुन्छ, त्यही भएर आफ्नो जिमेल हाल्नु। त्यसपछि त्यो जिमेल हालिसकेपछि तपाईँको त्यहाँनिर भेरिफिकेसन दिइरहेको छ त्यसकै साइडमा होइन। त्यो भेरिफिकेसन तपाईँको ब्लू हुन्छ। त्यो जिमेल पुरा हालिसकेपछि अब भेरिफिकेसनमा क्लिक गर्नु होला। त्यो भेरिफिकेसनमा क्लिक गरेपछि तपाईँको जिमेलमा ओटिपी कोड आउँछ, जुन तपाईँले जिमेल हाल्नुभएको छ होइन। ओटिपी कोड आएपछि त्यो ओटिपी कोड चाहिँ तपाईँले त्यो खाली बक्समा हालेर लगइन गर्नुपर्ने हुनेछ। र मेरो ओटिपी आइसकेको छ र मेरो ओटिपी हालेर म लगइन गर्नेछु। र लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यो have you been issued by officially not भन्छ, त्यसमा चाहिँ तपाईँले अप्सन छ त्यहाँनिर नोमा क्लिक गरिदिनु होला। र तपाईँको प्री रजिस्ट्रेसन नम्बर भनेको त्यसमा चाहिँ केही लेख्नु पर्दैन तपाईँले। र फर्स्ट नेम दिएको छ होइन, त्यो फर्स्ट नेममा चाहिँ तपाईँले क्यापिटलमा आफ्नो नाम लेख्नु होला। र त्यसपछि सरनेममा नि तपाईँले क्यापिटलमा आफ्नो सरनेम लेखिदिनु होला। मेरो चाहिँ ब्याट्री लो भएको भएर मैले तै पनि फर्म भर्दैछु होइन। सरनेममा लेखिसकेपछि तपाईँको फादर फर्स्ट नेम भनेको छ होइन, त्यहाँनिर तपाईँको आफ्नो बुवाको पहिलो नाम लेखिदिनु होला, त्यो पनि क्यापिटलमा। त्यसपछि तपाईँको डेट अफ बर्थ दिएको छ होइन। अब तपाईँको डेट अफ बर्थको पालो छ, सो डेट अफ बर्थ हालिदिनु तपाईँको आफ्नो होइन। मैले चाहिँ अरूकोबाट भरेको भएर मैले अरूको डेट अफ बर्थ हालिदिएको छु होइन। सो जेन्डरमा अब तपाईँले देख्न सक्नुहुन्छ जेन्डरमा तपाईँको मेल हो फिमेल हो तपाईँले त्यहाँ, मैले चाहिँ फिमेलबाट भरेको भएर मैले फिमेल लेखेको। अब तपाईँको त्यहाँनिर आफ्नो कन्ट्रीको नाम हाल्नुपर्नेछ है। कन्ट्रीको नाम चाहिँ त्यहाँनिर हरेक कन्ट्रीको नाम छ, तपाईँले चुज गरेर नेपाल हाल्नु होला। अब नेपाल भन्ने बित्तिकै तल एनमा हुन्छ, एन हाम्रो तल हुन्छ, सो तल हेर्दै जानु होला, हेर्दै जानु होला होइन। हेरिसकेपछि त्यहाँनिर तपाईँको नेपाल भन्ने हुन्छ। मैले चाहिँ अझै तल गरिरहेको थिएँ, तर फेरि मैले नेपाल देखेर मैले फेरि नेपालमा क्लिक गरिदिएँ। अब त्यसपछि तपाईँले आफ्नो पासपोर्ट नम्बर हाल्नुपर्छ। सरी, पासपोर्ट नम्बर चाहिँ मेरो आफ्नो पर्सनल पासपोर्ट नम्बर सबैलाई नदेखाउने भएर मैले ब्लर गरिदिएको छु, माइन्ड नगर्नु होला।
त्यसपछि तपाईँको आफ्नो मोबाइल नम्बर पनि मैले आफ्नै पासपोर्टले निकालेको भएर मैले मेरो आफ्नै नामको पासपोर्टबाट निकालेको त्यो मोबाइल नम्बर हो, त्यो पनि मैले ब्लर गरिदिएको छु। र मोबाइल नम्बर हालिसकेपछि तपाईँको त्यहाँनिर अर्कोमा चाहिँ तपाईँ अब कसरी आउनुभएको होइन, म चाहिँ अब अरू डङ्की गरेर आएको भएर म त्यहाँनिर मैले चाहिँ ल्यान्ड बोर्डर भनेर हाल्नुपर्ने छ है। त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले होइन। त्यो ल्यान्ड बोर्डरमा क्लिक गर्नु, एराइभ बाई ल्यान्ड बोर्डर। अनि तपाईँको पोइन्ट अफ इन्ट्री भनेको छ नि, पोइन्ट अफ इन्ट्रीमा चाहिँ म चाहिँ अल्बानिया बोर्डर भएर आएको, तपाईँ चाहिँ कुन चाहिँ बोर्डर भएर आएको त्यसको लेख्नु होला। मैले चाहिँ अल्बानिया बोर्डर भएर आएको र मैले अल्बानिया लेखेको। त्यसपछि date of entry in Greece, अब तपाईँ कहिले ग्रिस छिर्नुभएको त्यो डेट लेख्नु होला। म चाहिँ अब 12 अप्रिल होइन के भन्छ 2024मा आएको, त्यही भएर मैले चाहिँ त्यही डेट लेखेको छु। अनि त्यसपछि तपाईँको रजिस्ट्रेसन पोइन्ट भनेको छ, पहिला त्यो भरौँ, त्यसपछि म त्यो पनि भन्नेछु। त्यो लेखिसकेपछि तपाईँको अब अर्कोमा छ रजिस्ट्रेसन पोइन्ट भनेको छ होइन। त्यसमा चाहिँ तपाईँले मालाकासा कि कुन चाहिँ तपाईँ कुन चाहिँ क्याम्प जाने, त्यो मैले चाहिँ मालाकासा गएँ, मैले मालाकासाको भरेँ होइन। अर्को छ रजिस्ट्रेसन ल्याङ्ग्वेज, मैले चाहिँ इङ्ग्लिस लेख्थेँ, तपाईँहरूले पनि इङ्ग्लिसै लेख्दा राम्रो हुन्छ। इङ्ग्लिसमा क्लिक गर्नु। इङ्ग्लिस कहाँ छ? माथि छ। मैले इङ्ग्लिसमा क्लिक गरेँ होइन, तपाईँले पनि इङ्ग्लिसमै क्लिक गर्नु होला। र त्यसपछि तपाईँ अब कतिजना जाने होइन, एडल्ट फ्यामिली मेम्बर्स तपाईँ कतिजना जाने। अब म चाहिँ म लगायत मेरो साथीहरू 6जना 4जना जाने होइन, 4जना हामी जानलाई, त्यही भएर मैले 4 लेखेको छु, मैले 4 लेखेको छु होइन। त्यसको तल फेरि तपाईँले मिनिमम फ्यामिली मेम्बर्स भनेको अब तपाईँको बच्चाहरू छ भने लेख्नु पऱ्यो, नत्र 0 लेखिदिनु होला होइन। त्यसमा 0 लेखेर तपाईँले सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आएपछि फेरि एकचोटि चेक गर्नु होला, त्यहाँनिर देख्नु छैन मालाकासा इङ्ग्लिस सबै गरेर फेरि सबमिटमा क्लिक गर्नु होला। र सबमिटमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ मेरो यो मालाकासाको चाहिँ अहिले no dates available for this location भनेर, किनकि मालाकासा क्याम्प ओपन भएको छैन, त्यही भएर मेरो यस्तो इन्टरफेस आयो होइन। जब तपाईँको सबमिट हुन्छ नि त्यसपछि अर्कै टाइपको इन्टरफेस आउँछ। त्यो चाहिँ अहिले चाहिँ यो क्याम्प चाहिँ खोलेको छैन भनेर यस्तो इन्टरफेस आएको। फेरि पनि मैले एकचोटि सबमिट गरेँ तर भएन होइन, तपाईँले देख्न सक्नुहुन्छ। फेरि सबमिट गर्छु म, सबमिट गरेँ, फेरि त्यही भने no dates available for this location भने। तपाईँको चाहिँ सबमिट भयो भने चाहिँ त्यही मेलमा एक दिनमा कि 2-3 दिनमा तपाईँको यस्तो प्रकारको मेलमा पेपर आउँछ। यो चाहिँ तपाईँको क्याम्पको डकुमेन्ट हो है, यति कति छिर्ने भनेर। I hope तपाईँले बुझ्नुभयो होला कसरी फर्म भर्ने भनेर। र तपाईँले सबै कुरा भरिसकेपछि तपाईँको पनि डेट खोलेको छैन, डेट सबमिट भयो भने चाहिँ तपाईँलाई मेलमा यस्तो प्रकारको फर्म आउँछ, यसमा सबै कुरा लेखेको हुन्छ, राम्रोसँग हेर्नुहोला है त।
तपाईँहरूले हेर्नुभयो होला होइन, व्हाइट कार्ड के भन्छ कसरी भर्न सकिन्छ, मैले डिटेलमा भनेको छु व्हाइट कार्ड भर्ने तरिका स्टेप बाई स्टेप भनेको छु। I hope तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला व्हाइट कार्डको फर्म भर्ने तरिका मोबाइलबाट नै होइन। तपाईँले आफ्नो जुन एन्ड्रोइड चलाउनुपर्छ जुनसुकै मोबाइलबाट पनि तपाईँले भर्न सक्नुहुनेछ। र भरिसकेपछि डेट आउँछ होइन, डेट आइसकेपछि तपाईँहरूले मजाले त्यो डेटमा के भन्छ क्याम्प छिरेर अब क्याम्पमै खान बस्न सुविधा क्याम्पमै दिन्छ होइन, खान बस्न सुविधा तपाईँलाई क्याम्पमै दिन्छ। क्याम्पमा गइसकेपछि तपाईँको अब भन्न सकिँदैन, 20-22 दिनदेखि लिएर 25-30 दिनसम्म राख्छ, त्यसपछि तपाईँलाई कार्ड दिएर बाहिर पठाउँछ होइन। सो त्यो कार्डले तपाईँहरू ग्रिसमा जहाँ पनि मजाले जान सक्नुहुनेछ। र 3-3 महिनामा तपाईँलाई अब त्यहाँनिर डेट दिएको हुन्छ, यो टाइममा चाहिँ तपाईँ रिन्यू गर्न आउनुपर्छ भनेर भन्नुहुन्छ। तपाईँ गाउँमा हुनुहुन्छ भने तपाईँ सहरमा गएर रिन्यू गर्नु पऱ्यो। र यति मजाले डिटेलमा मैले तपाईँहरूलाई सबै कुरा भनेको छु होइन। सो अझ पनि बुझ्नु भएन भने तपाईँहरूले मेरो युट्युबको डिस्क्रिप्सनमा मेरो इन्स्टाको आइडी छ, इन्स्टामा गएर तपाईँहरूले मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति म फ्री भएको भएर मैले धेरैलाई म्यासेज रिप्लाई दिइरहेको छु, सबैलाई दिइरहेको छु होइन। सो अबको केही टाइमपछि म एकदम बिजी हुन्छु, किनकि काम मारामार छ। अब चाहिँ सिजन सुरु हुन लागेको छ होइन। अब यो जनवरी फेब्रुअरीबाट अलिकति धेरै काम हुन्छ। फेब्रुअरीको महिना सकिने बित्तिकै अर्कोचोटि फेब्रुअरी सकिसकेपछि झन् मारामारै हुन्छ, 10 घन्टा 12 घन्टा काम भइरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ आज भर्खर हामीले यहाँ टिपेको होइन, टिपिसकेको छ। अब आज यहाँ टिपेको छ नि 2 दिनपछि फेरि 3 दिनपछि हामी यहीँ टिप्नेछौँ, त्यस्तो फल फल्छ होइन। सो त्यही नै हो गाइज, सबैजनाले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्टमा पनि भनिदिनु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला, किनकि मैले धेरैले मलाई सोध्नुभएको थियो होइन, धेरैले मलाई सोध्नुभएको थियो कसरी भर्ने व्हाइट कार्डको फर्म, कसरी भर्न सकिन्छ सर, अनि व्हाइट कार्ड भर्दा के के हुन्छ भनेर मलाई सोध्नुभएको थियो। त्यही भएर धेरैको जिज्ञासालाई मैले आज यो भिडियोमा बनाएको छु। सबैजनालाई हेरेर मलाई सपोर्ट गरिदिनु होला, कस्तो लाग्छ भिडियो त्यो पनि भनिदिनु होला। अनि आगामी दिनमा कस्तो कस्तो भिडियोहरू तपाईँहरूले सोध्नुभएको छ त्यो पनि मलाई भन्नुहोला। म अभियसली फ्री टाइममा भिडियो बनाउने नै छु। अलिकति एक दुई दिन लेट भयो भने प्लिज माइन्ड नगरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आज तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। आजको लागि यति नै। नेक्स्ट टाइम न्यू भिडियो र न्यू भ्लगको साथमा तपाईँहरूसँग जोडिनेछु। Okay, bye, take care guys.